मिलेन।
श्रमिकको श्रमिक कहाँ लगेर सिधै डाइरेक्टली टेलिभिजनमा देखाएर रोइ कराई गरेर दुनियाँ गरेर नेता भए पनि छन्, मलाई त्यो हुनु छैन। धन्यवाद। ल स्टन्ट गरे 24 घन्टा।
ल धन्यवाद।
तपाईँहरूलाई म सबैलाई भन्छु, समस्या छ, इमान्दारीपूर्वक तपाईँहरू नेपाली हो, छातीमा हात राख्छ भने आएर बस्नु कुरा गर्नुहोस्।
10 वर्ष भइसक्यो सरकारले निर्णय गरेको खाडी मुलुकसहित Malaysia free visa free ticket, अझै पनि लाखौं नेपाली युवाहरू करोडौं ठगिन बाध्य भएको छ। सरकारले वैदेशिक रोजगार विभाग छ, मन्त्रालयमा तपाईँ हुनुहुन्छ, के गरिरहेको छ? प्रश्न त्यहाँनिर हो, प्रश्न छ।
के गरेर प्रश्न केही छैन त्यसो नि।
बिचौलियासँग मिलेका छन् होइन, मेन पावर व्यवसायीसँग मिलेर पैसा खाएको छन्, यस्तै मात्र देखिन्छ।
मलाई एउटा खुसी के लाग्छ भने, मलाई एउटा कुरा के छ खुसी के लाग्छ भने यसपालि तपाईँले त्यस्तो कुनै पनि समाचार देख्नु होला। के गर्छ भने ल यो वर्ष कतिजना कारवाही गर्नु छ नि, त्यो तपाईँले म सूचना तत्कालै दिन सक्दिनँ, तर हरेक दिन तपाईँहरूको मिडियाले यो मान्छे ठगिएको छ, यहाँ ठगिएको छ, यो कारवाहीमा परेको छ, यो जेल गएको छ देखिर लेखिरहेको छ।
अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो यो वर्ष?
आजै मैले भनौँ साउदी अरेबियामा अहिले त्यहाँ साउदी अरेबिया एउटा कम्पनीले 400 नेपाली लिएर गएको थियो, कम्पनी टाट पऱ्यो, टाट पल्टेर 250 मान्छेले एडजस्ट गरेर 250 मान्छेले काम पाएका छैनन्।
छोरी चेलीहरूलाई घरेलु कामदारमा बन्द छ नि, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङबाट घरेलु कामदारमा भिजिट भिसामा लगिन्छ। कैयौँ पीडित महिलाहरूको हामी आवाज राख्छौँ, तपाईँहरूले त्यो सुन्नुहुन्छ सुन्नुहुन्न?
म तपाईँ एकैछिन तपाईँलाई सोधौँ म।
पीडितले न्याय पाएको छैनौँ भनेर मिडिया धाइरहेको छ।
अब मिडिया त मैले त्यही भने नि, पीडितले न्याय नपाएपछि त्यहाँबाट त त्यसैले वैदेशिक रोजगारमा जाने मान्छे ठगिएपछि सम्बन्धित निकायमा उजुर गर्नुपर्छ। उजुर गर्ने बित्तिकै प्रमाणको आधारमा हामी सबै कारवाही गरिरहेका छौँ। म भन्दैछु त, अब म
चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
सुन्नुहोस् न ल, भन्नुहोस् भन्नुहोस्।
भन्दैछु त, तपाईँ कुरै सुन्नुहुन्न। समस्या समाधानको लागि त पहिले समस्या खुटाउनु पर्यो नि। राम्रो डाक्टर भने त उसले डायग्नोसिस गर्नु पर्यो नि। डायग्नोसिसमा अहिले तपाईँको चाहिँ नि 40% म्यानेज डायग्नोसिस के भने डायग्नोसिसमा छ।
10,000को रिसिप्ट दिन्छन्, लाखौँ रुपियाँ लिन्छन्, यो तपाईँलाई थाहा छ नि यो कुरा?
तपाईँलाई पनि थाहा छ नि कुरा होइन?
म मन्त्री होइन नि, तपाईँ मन्त्री हो नि,
मेरो सुन्नु, त्यसैले त म
सबभन्दा नेपालको इतिहासमा सबभन्दा धेरै पटक मन्त्री हुने तपाईँ हुनुहुन्छ।
सम्बन्धित निकाय भनेको तपाईँ हो नि।
10,000 रुपियाँ चाहिँ तोकिएको छ, उसले ऋण काटेर त्योभन्दा बढी पैसा दिने गरेको हुन्छ त्यहाँ, र त्यो प्रमाण चाहिँ हामी खोज्छौँ, प्रमाण हुँदैन।
प्रमाण हुँदैन।
प्रमाण नभए तपाईँले कारवाही गर्ने कसरी पहिला त्यो भन्नुहोस्। त्यहाँ मलेसिया अहिले 1 वर्षदेखि बन्द छ हो, र मलेसियासँग हाम्रो द्विपक्षीय सम्झौता हुँदैछ। सम्झौतामा हामीले सबै देशमा के भने एथिकल रिक्रुटमेन्टको लागि चाहिँ त्यहाँबाट चाहिँ नि जिरो कस्ट चाहिँ कहीँ पनि हुँदैन। तपाईँले पहिले बुझ्नुपर्छ। तपाईँले मेरो एउटा भाषा मैले बोल्ने गरेर तपाईँले सुन्नुभयो होला। मैले नेपालमा अहिले विशेष गरी यो क्षेत्रमा 3वटा ट्र्याप छ भन्ने कुरा गरेको छु। एउटा डेथ ट्र्याप छ, एउटा डिजिटल ट्र्याप छ, र एउटा चाहिँ डेप्ट ट्र्याप छ।
तपाईँ श्रमिकको पक्षमा भन्दा पनि तपाईँ व्यवसायको पक्षमा बोल्नुहुन्छ क्या?
एकछिन म तपाईँलाई भन्दैछु त, कसरी व्यवसाय पक्षमा म तपाईँलाई कसरी भन्दैछु, जस्तै एकछिन तपाईँसम्म सोध्छु ल, भन्दैछु त तपाईँले चाहिँ नि नेपाल सरकारले अहिले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई बिना धितो ऋण दिने भन्ने निर्णय गरेको छ।
तपाईँको व्यक्तित्वहरू, तपाईँ त जनताको प्रतिनिधित्व गर्ने व्यक्ति हो।
अब तपाईँ जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ नि होइन, मैले भन्न खोजेको के भने यो सबै विषयमा के के भइरहेछ भन्ने कुरो चाहिँ नि आरामले आउनुहोस्, मन्त्रालय बसौँ, हामीले के गरिरहेको छौँ भन्ने कुरा हामी गर्छौँ। तपाईँ कुरा गर्नुहुन्छ बाबा, मैले माने, तर सरकारले 10,000 यदि 1 लाख दिएको छ भने उसलाई मैले 1 लाख दिएको छ, 1 लाख लिऊ भनेर भन्नु पऱ्यो नि त सरकारी चेक त।
देशमा सुन्नुहोस् न, देशमा काम गर्ने स्थिति छैन, त्यो त बाध्यता हो। अनि लिँदै लिँदैन त?
हामीले भनेको छौँ बन्द गरेको छ, गइरहेको छैन।
तपाईँ आफैले भन्नुभयो त सेटिङ गरेर गइरहेको छन्, यो कसले रोक्ने त? सेटिङ कसले रोक्ने?
तपाईँले भन्नुभयो, तपाईँको भाषा सेटिङ तपाईँले प्रयोग गर्नुभयो, मैले भने सेटिङ गरेर गएको छ भने प्रमाण चाहियो नि बाबा, सेटिङ गरेर त।
तपाईँले पनि स्वीकार्नुभयो। तपाईँ सरकारको मन्त्री अनि देशकै कानुन विपरीत तपाईँ बोल्नुहुन्छ,
म तपाईँलाई देशको कानुन भने मैले तपाईँलाई अरू कुरो भनौँ,
अनि त्यो तपाईँले बोल्ने कि मैले बोल्ने? यो कानुनको पक्ष त तपाईँले लिने हो नि।
तपाईँले सेटिङको कुरा गर्नुहुन्छ भने तपाईँले कसले सेटिङ गर्यो कहाँ गर्यो त पत्ता लगाउनु पर्यो नि।
सेटिङ के हो भने नि 10 वर्ष भइसक्यो सरकारले निर्णय गरेको खाडी मुलुकसहित Malaysia free visa free ticket, अझै पनि लाखौं नेपाली युवाहरू करोडौं ठगिन बाध्य भएको छ। सरकारले वैदेशिक रोजगार विभाग छ, मन्त्रालयमा तपाईँ हुनुहुन्छ, के गरिरहेको छ? प्रश्न त्यहाँनिर हो, प्रश्न छैन।
के गर्यो प्रश्न केही छैन त्यसो नि। कुरो सुन्नुहोस् न, सबभन्दा महत्त्वपूर्ण विषय के हो भन्नुहोस् भने वैदेशिक रोजगारमा जाने मानिसहरूलाई व्यवस्थित रूपमा जानको निम्ति अहिले वैदेशिक रोजगार कानुनमा हामी संशोधन गरिरहेका छौँ, पहिलो कुरो। दोस्रो कुरो भने ठगीका मामला जति आएका छन् सबैमाथि हामी कारवाही गर्दैछौँ।
हरेक दिन तपाईँले हेर्नु होला ठगीका मामलामा कारवाही भइरहेछ, मान्छे कारवाहीमा परिरहेको छ।
पीडितले न्याय पाएको छैनौँ भनेर मिडिया धाइरहेको छन्,
अब मिडिया त मैले त्यही भने नि, पीडितले न्याय नपाएपछि त्यहाँबाट त त्यसैले वैदेशिक रोजगारमा जाने मान्छे ठगिएपछि सम्बन्धित निकायमा उजुर गर्नुपर्छ। उजुर गर्ने बित्तिकै प्रमाणको आधारमा हामी सबै कारवाही गरिरहेका छौँ।
तर यो पूर्ण रूपमा तपाईँहरूले कानुन कार्यान्वयन गराउन सक्नुहुन्न, होइन?
कानुनको कार्यान्वयन भने कानुन संशोधन गरिरहेका छौँ, त्यसको आधारमा चाहिँ हामी गरिरहेका छौँ।
भनेको के पैसा लाग्ने कानुन बनाउने? अब 10,000 को रिसिप्ट दिन्छन्, लाखौँ रुपियाँ लिन्छन्, यो तपाईँलाई थाहा छ नि यो कुरा?
तपाईँलाई पनि थाहा छ नि कुरा, होइन?
म मन्त्री होइन नि, तपाईँ मन्त्री हो नि,
मेरो सुन्नु, त्यसैले त म
सबभन्दा नेपालको इतिहासमा सबभन्दा धेरै पटक मन्त्री हुने तपाईँ हुनुहुन्छ।
सम्बन्धित निकाय भनेको तपाईँ हो नि।
तपाईँलाई आपत्ति छ होइन?
अहिलेको कार्यकालमा चाहिँ के
आपत्ति छ भने
आपत्ति होइन क्या, यो
आपत्तिको कुरा होइन मान्ने।
मैले एकछिन म भन्दैछु नि त्यहाँ चाहिँ नि, मैले भन्न खोजेको के भने मलेसिया अहिले एक वर्षदेखि बन्द छ हो, र मलेसियासँग हाम्रो द्विपक्षीय सम्झौता हुँदैछ।
कानुन कार्यान्वयन कहिले हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो के।
सम्झौतामा हामीले सबै देशमा के भने एथिकल रिक्रुटमेन्टको लागि चाहिँ त्यहाँबाट चाहिँ नि जिरो कस्ट चाहिँ कहीँ पनि हुँदैन। तपाईँले पहिले बुझ्नुपर्छ, लागत खर्च लाग्दछ हो।
10,000 तोक्नु भएको छ,
अब एकछिन मानौँ, अब 10,000 जुन तोकिएको छ त्यो 10,000 तोकिएको कुरा चाहिँ अहिलेको समय अनुकूल छ कि छैन?
छैन भने कानुन बनाउनु पर्यो नि।
त्यसैले त भन्दैछु, त्यसैमा हामी छलफल गर्दैछौँ। कारण के भने आजभन्दा 10 वर्ष पहिले एउटा व्यवसाय गर्ने संस्थालाई चाहिँ नि 10,000 रुपियाँ तिमीले चाहिँ लिएर पाउँछौ भने तपाईँले कानुन गर्नु भएको छ हो कि भन्नु?
तपाईँ श्रमिकको पक्षमा भन्दा पनि तपाईँ व्यवसायको पक्षमा बोल्नुहुन्छ क्या?
एकछिनमा म तपाईँलाई भन्दैछु त, कसरी व्यवसाय पक्षमा म तपाईँलाई कसरी भन्दैछु, जस्तै एकछिन तपाईँसँग सोध्छु ल, भन्दैछु त तपाईँले चाहिँ नि नेपाल सरकारले अहिले चाहिँ नि वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई बिना धितो ऋण दिने भन्ने निर्णय गरेको छ।
तपाईँको व्यक्तित्वहरू, तपाईँ त जनताको प्रतिनिधित्व गर्ने व्यक्ति हो,
अब तपाईँले भन्नुहोस् कति दिने? 10,000 दिने, जुन अहिले चाहिँ नि हामीले तोकेका छौँ 10,000 आधारमा लिएर जाने कुरो छ त्यहाँनिर। म एउटा कुरा मैले बारम्बार भनिरहेको छु त्यहाँनिर, 10,000 सेवा शुल्क तोकिएको छ, मान्छेले 1.5 लाख 2 लाख लिएर गएको छ भन्ने कुरो चाहिँ नि जानकारी छ। हामी तिमीले कति पैसा तिरेको छौ भन्दा फेरि उसले 10,000को रसिद ल्याएर देखाउँछ।
अनि दिँदै दिँदैन त त्यहाँभन्दा उता
किन दिएको त फेरि पैसा 10,000 तोक्या त भने फेरि अब तपाईँ कुरा गर्नुहुन्छ बाबा, मैले माने, तर सरकारले 10,000 यदि 1 लाख दिएको छ भने उसलाई मैले 1 लाख दिएको छ, 1 लाख लिऊ भनेर भन्नु पर्यो नि त सरकारी चेक त।
त्यो त बाध्यता हो नि त। तपाईँले देशमा सुन्नुहोस् न, देशमा काम गर्ने स्थिति छैन, त्यो त बाध्यता हो। अनि लिँदै लिँदैन त
अब यो त कस्तो कुरा भयो त्यहाँ। नेपाल सरकारले कानुन बनाएको 10,000 दिने, तपाईँ चाहिँ 2 लाख दिनुहुन्छ भने किन दिया तपाईँले 2 लाख?
बाध्यता हो के? मैले तपाईँलाई भनिरहेछु त, जानुपर्नेछ।
अब अचम्म त कानुन कानुन कसले मिच्या त?
कार्यान्वयनको पाटो गऱ्यो भने तपाईँहरूको
मेरो भनाइ,
म भन्दैछु त बाबा, तपाईँले 10,000 कानुन बनाएको छ भने 10,000 दिनुहोस्, 10,000 बढी नदिनुहोस्।
जिम्मा होला नि त मान्य मन्त्रीज्यू।
अनि लिनेलाई चाहिँ के हुन्छ त? मेरो प्रश्न त्यहाँनिर हो कि।
अब लिने त जसले प्रमाणसहित लिएको छ त्यसलाई कारवाही भइरहेको छ।
अनि विभागले के गर्छ त? खोइ त तपाईँहरूले खोजेको अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो यो वर्ष?
कारवाही गर्छ विभागले के गर्छ भने ल यो वर्ष कतिजना कारवाही गर्नु छ नि त्यो तपाईँले म सूचना तत्कालै दिन सक्दिनँ, तर हरेक दिन तपाईँहरूको मिडियाले यो मान्छे ठगिएको छ, यहाँ ठगिएको छ, यो कारवाही परेको छ, यो जेल गएको छ देखिरह लेखिरहेको छ छैन।
ठगिएको त लेखेको छ, तर कारवाहीको चाहिँ सम्भवतः त्यो लिस्ट तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन।
अब एकछिनले मानौँ सार्वजनिक कुराले चाहिँ मैले भने त्यो अहिलेको बेलामा विभागमा गएर कति मान्छेले कारवाही भएको छ भने तपाईँले सूचना लिन सक्नुहुन्छ। कसैले दिएन भने अन्त बेला भन्नुहोस्।
जस्तो अर्को मेरो एउटा प्रश्न, छोरी चेलीहरूलाई घरेलु कामदारमा बन्द छ नि, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङबाट घरेलु कामदारमा भिजिट भिसामा लगिन्छ। कैयौँ पीडित महिलाहरूको हामी आवाज राख्छौँ, तपाईँहरूले त्यो सुन्नुहुन्छ सुन्नुहुन्न?
म तपाईँ एकैछिनमा तपाईँलाई सोधौँ म, चेलीबेटी घरेलु काम, नेपालको संविधान र कानुनले चेलीबेटीलाई घरेलु कामदारमा जान भनेर रोक लाउन मिल्छ?
रोकेको छ त?
किन रोकेको छ भने हाम्रो पार्लियामेन्टको समिति निर्देशन दिएको छ, त्यो अनुसार हामीले रोकेका छौँ। म के भन्छु भने यदि यो चाहिँ नि ठिक होइन भने, ठिक होइन यो खोल्नुपर्छ भन्ने कुरा तपाईँहरू किन बोल्नुहुन्न?
ठिक कसरी हुन्छ? त्यहाँको त्यो पीडा, त्यहाँको समस्या भएरै सरकारले रोकेको होइन।
अब एउटा कुरा म
तपाईँ सरकारको मन्त्री अनि देशकै कानुन विपरीत तपाईँ बोल्नुहुन्छ,
तपाईँलाई देशको कानुन होइन, मैले तपाईँलाई एउटा कुरो भनौँ,
अनि त्यो तपाईँले बोल्ने कि मैले बोल्ने? यो कानुनको पक्ष त तपाईँले लिने हो नि।
तपाईँले सेटिङको कुरा गर्नुहुन्छ भने तपाईँले कसले सेटिङ गर्यो कहाँ गर्यो त पत्ता लगाउनु पर्यो नि।
सेटिङ। अनि तपाईँ सरकार कि म सरकार? मलाई जिम्मेवारी दिनुहोस् न, म पत्ता लाउँछु ल।
म तपाईँलाई कुरा भन्छु नि, सेटिङ त्यहाँ भएको छ भने तपाईँले सेटिङको जानकारी छ भने त्यो प्रमाण ल्याउनु, सेटिङमाथि कारवाही हुन्छ नि त।
अनि अनुसन्धान कसले गर्ने
कसले गर्ने? उजुर परेर अनुसन्धान गर्ने हो।
मान्ज्यू, तपाईँ नि निकै अनुभवी, सुन्न,
भनेपछि देख्नु भएको छैन।
म तपाईँलाई अर्को भन्छु कि मेरो भनाइ सुन्ने, म एउटा कुरो तपाईँलाई भन्छु कि
तपाईँ अनुभवी मन्त्री है, तपाईँ सुन्न।
सुन्नुहोस् न, अझै पनि छोरी चेली रोएर फर्किरहेका छन् मान्यज्यू, यो मेरो आक्रोश होइन, त्यो पीडा हामीले देखेको छौँ, महसुस गरेका छौँ।
म तपाईँलाई कुरो भन्छु,
विकट गाउँबाट सुन्नुहोस् है, भिजिट भिसाका नाममा गएर मर्न बाध्य छन् क्या मन्त्रीज्यू, हात जोडेर अनुरोध हो यो।
म एकछिन मेरो तपाईँले मेरो कुरो भनौँ, म तपाईँलाई कुरो भनौँ। अब यो विषयलाई चाहिँ राम्रोसँग बसेर कुराकानी गर्ने भने बसेर कुराकानी गरौँ, यसरी कुराकानी हुँदैन। तपाईँले एउटा सोध्नुभयो, मैले जवाब दिएँ, होइन?
म एउटा भने प्रेसको लागि मात्रै भन्ने कुरो भने म पनि जे पनि भन्दैछु त्यहाँ।
हजुर,
मैले भन्न खोजेको एउटा कुरो के सिधा छ भने यो सबै विषयमा हामी व्यवस्थित गर्नको लागि हामी छलफलमा लागेको छौँ। आएर बसौँ। सबभन्दा महत्त्वपूर्ण विषय भने अहिले नेपाल र श्रम समितिले के निर्णय गरेको छ भने जुन मुलुकसँग द्विपक्षीय सम्झौता भएको छ त्यो मुलुकसँग प्रोटोकल बनाएर पठाउने भनेको छ। हामी त्यसमा काम गरिरहेका छौँ, होइन। अर्को कुरो के छ भनेदेखि चाहिँ निश्चित रूपमा यहाँबाट चाहिँ महिलाहरू गइरहेका छन् भन्ने कुरो चाहिँ हामीलाई आधिकारिक हिसाबले काहीँ जानकारी छैन। अनौपचारिक हिसाब किताबबाट कहाँबाट गएका छन्, सेटिङ गरेर गएका छन्, नेपाल सरकारले त बन्द गरेको छ। हामीले भनेको छौँ बन्द गरेको छ, गइरहेको छैन।
तपाईँ आफैले भन्नुभयो त सेटिङ गरेर गइरहेको छ, यो कसले रोक्ने त? सेटिङ कसले रोक्ने?
तपाईँले भन्नुभयो, तपाईँको भाषा सेटिङ तपाईँले प्रयोग गर्नुभयो, मैले भने सेटिङ गरेर गएको छ भने प्रमाण चाहियो नि बाबा।
तपाईँले पनि स्वीकार्नु भयो।
सेटिङ गरेर त कसले सेटिङ गरेर त प्रमाण अन्य कारवाही गर्ने कुरा आएको छ
त्यही त।
मान्छे सुन्नु न,
नि त्यहाँबाट।
अनि कसले खोज्ने त त्यो सेटिङको?
एउटा प्रश्न।
तपाईँले जस्तो अहिले तपाईँले कुरा गर्नुभयो होइन,
प्रहरी, प्रशासन, कानुन सबै तपाईँहरूको हातमा छ, खोज्नुहोस् न।
100% सही छ, हाम्रो हातमा छ। तर कहीँ जस्तै प्रहरी प्रशासन छ भने कहीँ कसैले पनि यसरी उजुर भयो भन्ने कुरो भएन, भोलि जसको प्रक्रिया हुन्छ नि। प्रहरी प्रशासन भने प्रहरी प्रशासन के भने जहाँ पनि गयो भने कहीँ चोरी भए पनि कसैले चोरी भयो भने उजुर हाल्ने हाल्ने गर्ने कुरा हो।
भनेको उजुर बाजुर नै छैन, हामी यसरी गयौँ पीडित भयौँ भनेर।
त्यहाँ जसको जसको आएको छ त्यसमाथि कारवाही भइरहेको छ।
उद्धार समितिमा हुने तपाईँहरूलाई नहुने कस्तो होला फेरि यो?
म भन्छु को उद्धार समिति भने कहाँ उद्धार समिति?
उद्धार समिति यहाँ कैयौँ छन्, हामीले उद्धार गरेर ल्यायौँ भन्नेहरू।
उद्धार समिति भन्नुहोस् न यार, हामी सबै कुरा गर्नु पऱ्यो। उद्धार समितिले यस्तो गरेर आउनु पऱ्यो बाबा। मेरो भने नि कुनै पनि विषय चाहिँ नि सही ढङ्गबाट त्यसको चाहिँ नि निराकरण गर्नु खोज्यो भने निराकरण हुन्छ। अब तपाईँ जुन हिसाबले कुरा गर्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ नि होइन, मैले भन्न खोजेको के भने यो सबै विषयमा के के भइरहेछ भन्ने कुरो चाहिँ नि आरामले आउनुहोस्, मन्त्रालय बसौँ, हामीले के गरिरहेको छौँ भन्ने कुरा हामी गर्छौँ। ल
त्यही त, रोक्नु पर्यो भन्ने कुरा।
मेरो एउटा मात्र प्रश्न, तपाईँ अब लगभग स्थायी मन्त्री जस्तै हुनुहुन्छ र सँगसँगै अनुभवी पनि हुनुहुन्छ।
धन्यवाद तपाईँलाई सिन्थिया चाहिँ नि, धन्यवाद।
त्यस अर्थमा श्रम र यो रोजगार त तपाईँको फेभरेट मन्त्रालय नै हो। यो क्षेत्रमा जसरी चाहिँ हामीले देखिरहेको हुन्छौँ, उहाँले पनि प्रश्न जोडिहाल्नुभयो, धेरै जसो कामदारहरू जाने, खास गरेर खाँडीमा यो धेरै समस्या छ कि जाने, चाहिएको जागिर नपाउने र कतिपयले त आफ्नो ज्यानै गुमाएर पनि आफ्नो चाहिँ नि एउटा श्रमको लागि जाने तर ज्यान गुमाउने, त्यो लास समेत नेपालमा नआउने अवस्था छ। त्यसमा चाहिँ पहल किन हुँदैन?
तपाईँले एउटा कुरो सुन्नुहोस्, म तपाईँलाई सानो कुरो भन्दैछु।
श्रमिकहरूको लास समेत तपाईँहरूले ल्याइदिनुहुन्न कि? त्यति चाहिँ मात्र भनिदिनुहोस् न, किन ल्याउनुहुन्न?
पहिलो कुरो भन्दैछु, सुन्नुहोस् न, एउटा कुरो पहिले भन्नुहोस्। तपाईँले मेरो एउटा भाषा मैले बोल्ने गरेर तपाईँले सुन्नुभयो होला। मैले नेपालमा अहिले विशेष गरी यो क्षेत्रमा तिनवटा ट्र्याप छ भन्ने कुरा गरेको छु। एउटा डेथ ट्र्याप छ, एउटा डिजिटल ट्र्याप छ र एउटा चाहिँ डेप्ट ट्र्याप छ। तिनवटा ट्र्याप हटाउनको लागि चाहिँ नि हामी काम गर्दैछौँ। डेथ ट्र्याप तपाईँले भन्नुभएको छ त्यहाँ 16 वर्षमा 14,000 मान्छे मरिया छन् 16 वर्षमा। हाम्रा मानिस के बिरामीहरू के त्यो लड्न गएको हो त? लड्न गएको हो।
काम गर्न गएका हुन्,
त्यसैले त भन्नु, तपाईँकै भाषामा बोल्दैछु। काम गर्न गएको मान्छे 14 वर्ष, 14 के 16 वर्षमा 14,000 मानिसहरू दिवंगत भए आउँदैछन् भने काहीँ न काहीँ त समस्या छ। त्यो समस्या स्वास्थ्यसँग जोडिएको छ। म तपाईँहरूलाई जानकारी दिन्छु, म तपाईँलाई अहिले जानकारी दिन्छु।
स्वास्थ्यसँग मात्र हो, स्वास्थ्यसँग मात्रै मरे 14,000।
म पहिलो कुरो स्वास्थ्यसँग जानकारी भनेको तिनवटा कुरा। एउटा कुरा के छ भने स्वास्थ्यसँग पनि छ, तपाईँको ऋणसँग पनि छ। ऋण काटेर गएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन भने चाहिँ ऊ डिप्रेसनमा जान्छ र हुन्छ भन्ने कुरो एउटा ऋण। त्यसै मैले डेप्ट ट्र्याप राखेको छु त्यहाँ ऋणको सञ्जालमा। उहाँले भने जस्तो कुरो ठिक हो। तपाईँले भने 10,000 रुपियाँ जुन तोकिएको छ, उसले ऋण काटेर त्योभन्दा बढी पैसा दिने गरेको हुन्छ त्यहाँ र त्यो प्रमाण चाहिँ हामी खोज्छौँ, प्रमाण हुँदैन।
हजुर, प्रमाण हुँदैन।
प्रमाण नभए तपाईँले कारवाही गर्ने कसरी पहिला त्यो भन्नुहोस् त्यहाँ।
त्यही त्यो त अनुसन्धान गर्नु पर्यो, निकायमा हुनुहुन्छ तपाईँहरू भन्ने प्रश्न हो।
त्यसैले मैले के भने त्यसो हुनाले हो, त्यसो हुनाले हामीले के भने भने त्यसो हुनाले भनेको यो सेवा शुल्कको बारेमा हामी चाहिँ ऋणलाई पुनर्विचार गर्नुपर्छ भने हामी त्यसको लागि एउटा विज्ञ समिति गठन गरेका छौँ, त्यसले पुनर्विचार गर्ने कुरा आयो। अर्को कुरो के छ भने तपाईँको चाहिँ नि अहिले वैदेशिक रोजगारमा गएर फर्केर आएको मानिस 40% मानिसको किडनी ड्यामेज भएको छ। तपाईँलाई थाहा छ त्यो?
तपाईँले हेल्थ चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
म भन्दैछु त, अब म भन्दैछु त तपाईँ कुरै सुन्नुहुन्न।
सुन्नुहोस् न ल, भन्नुहोस् भन्नुहोस्।
ओके माने
समस्या समाधानको लागि त पहिले समस्या खोटाउनु पर्यो नि। राम्रो डाक्टर भने त उसले डायग्नोसिस गर्नु पर्यो नि। डायग्नोसिसमा अहिले तपाईँको चाहिँ नि 40% मानिस डायग्नोसिस के भने डायलिसिसमा छ।
त्यसको लागि हामीले के छ भने होल सिस्टमले डिजिटलाइज गर्दैछौँ। अहिले हेल्थको तपाईँले भने जस्तो सही कुरा हो, केसम्म पनि भएको छ भने जुम्लामा मान्छे चाहिँ यहाँ सर्टिफिकेट पनि दिए काम भएको छ त्यहाँ।
ए हेल्थ चेकअप नगरिकन सर्टिफिकेट पायो।
त्यो पनि भएको छ भन्ने कुरो रिपोर्ट आएको हुनाले त्यसलाई रोक्नको लागि हामीले त्यसलाई चाहिँ त्यसलाई डिजिटलाइज गऱ्यौँ। अब हामीले विज्ञ समिति गठन गरेर अहिले डिजिटल सेक्टरमा चाहिँ काम भइरहेको छ र सम्पूर्ण स्वास्थ्यको चाहिँ त्यहाँ डिजिटल सिस्टममा राखेर नफर्केर आउन्जेलसम्म उसको सिस्टम त डिजिटलमा रहन्छ। त्यो मान्छे कहाँ छ के छ भन्ने कुरा हामीले त्यसलाई गरेका छौँ। त्यसको लागि विज्ञ समिति बनाएर काम गरेका छौँ। डेटको लागि तपाईँले भने जस्तामा हामीले के भन्दैछ भने नेपाल सरकारले बिना धितो ऋण दिने काम गरेको छ। कति दिने त, रियल लागत कति हो, एक्चुअल कस्ट कति हो? किन व्यवसाय त व्यवसाय हो, व्यवसाय भनेको चाहिँ तपाईँको चाहिँ च्यारिटी होइन। त्यो व्यवसायमा चाहिँ कति लाग्छ त उसलाई, त्यो एउटा स्ट्यान्डर्ड संसारभरि छ नि। संसारको कुरा गर्नुहुन्छ भने अधिकांश मुलुकमा पनि फिलिपिन्सको तिमी हेर्ने भने तपाईँ एक महिनाको तलब बराबर व्यवसायीले तलब लिने गरेका छन् त्यहाँ। यो इन्टरनेसनल प्र्याक्टिस हो। तर हामीले के गरेका छौँ भने कुनै बेला चाहिँ 10,000 भने दिएका छौँ।
त्यही त, त्यो त कानुन परिमार्जित गर्नु पर्यो,
म भन्दैछु त, म भन्दैछु त्यही परिमार्जन गर्नकै निम्ति हामीले कमिटी बनाएर अहिले काम गरिरहेको छौँ यो विषयमा चाहिँ। त्यहाँ
तर हुइन्जेल त फेरि कार्यान्वयन पनि गराउनु पर्यो होला नि त।
कार्यान्वयन गर्दा यस्तो नि, कार्यान्वयन गर्नलाई त तपाईँले ठगी मुद्दा लिएर आउनुभयो, मुद्दा अब जो मुद्दा लिएर आउँछ त्यसलाई कारवाही हुन्छ, भइरहेको छ अहिले पनि त्यहाँ छैन। आजै मैले भनौँ साउदी अरेबियामा अहिले छिन् त्यहाँ, साउदी अरेबिया एउटा कम्पनीले 400 नेपाली लिएर गएको थियो, कम्पनी टाट पर्यो, टाट पल्टेर 250 मान्छेले एडजस्ट गरेर 250 मान्छेले काम पाएका छैनन्। त्यो पनि हाम्रो जिम्मेवारी हो नि। तर कम्पनी
तपाईँले यति राम्रो काम गर्दा गर्दै होइन श्रमिकहरूले चाहिँ फेरि तपाईँ विरुद्ध त्यो हेर्नुपर्छ क्या, यी चाहिँ बिचौलियासँग मिलेका छन्, यी होइन मेन पावर व्यवसायीसँग मिलेर पैसा खाएको छन्, यस्तै मात्र देखिन्छ।
मलाई एउटा खुसी के लाग्छ भने, मलाई एउटा कुरा के छ खुसी के लाग्छ भने यसपालि तपाईँले त्यस्तो कुनै पनि समाचार देख्नु होला त्यहाँ। म च्यालेन्जका साथ भन्छु, श्रमिकको कुरा गर्दाखेरि पनि अहिले श्रमिकको कुरा गर्दाखेरि जस्तै मानव श्रमकै कुरा गर्दाखेरि सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गर्ने काम चाहिँ मैले यसपालि निर्णय गरेको थिएँ। अनिवार्य हुनुपर्छ भन्ने हिसाबमा श्रम अडिट अनिवार्य गर्ने कुरा भइरहेको छ त्यहाँ। श्रमिकको चाहिँ 60 वर्ष चाहिँ जुन थियो 58 वर्षमा 2 वर्ष बढाएर 60 वर्षको चाहिँ नि त्यो ऐन मैले व्यवस्था गरेँ। हामी श्रमिककै पक्षमा काम गरिरहेका छौँ। सवाल के छ भने तपाईँहरूले पनि सही सत्य कुरो बुझिदिनु पर्यो के। प्रेसले पनि मिडियाले पनि के भने कहाँ हो समस्या, के हो समस्या बुझेपछि हामी समाधान गर्छौँ। यसलाई चाहिँ खालि के भने स्टन्टको बारेमा कुरा गर्ने भने चाहिँ सबैले स्टन्ट गरेको हुन्छ त्यहाँनिर। म एउटा कुरा के भन्छु, मलाई स्टन्ट गर्नु चाहिँ छैन, किन हामी एउटा जिम्मेवार मान्छे भएको नाताले मैले तपाईँले त्यसैले भने मैले तिनवटै समस्या भनिदिएँ।
अनि समस्या त छ नि मन्त्रीज्यू होइन,
एउटा डेथ चार्ट भन्छौँ हामी चाहिँ त्यहाँनिर। मैले तपाईँले भने 16 वर्षमा 14,000 मान्छे मरे, काहीँ न काहीँ समस्या छ। त्यसो हुनाले हामीले के छ भने विज्ञ समितिलाई राखेर एउटा चाहिँ हामीले यो होल मेडिकल सिस्टमलाई स्क्रिनिङ गरेका छौँ, नम्बर 1। अर्को यो डेटको कुरा छ त्यहाँ भने ऋणको सञ्जालको कुरा छ त्यहाँ, त्यसको लागि पनि हामीले एउटा विज्ञ समिति बनाएर एउटा काम गर्दैछौँ त्यहाँनिर। त्यो अर्को भनेको डिजिटल समस्या भनेको के हो भने म तपाईँलाई ठगी कुरा गर्छु त। हिजो मात्रै हाम्रो मन्त्रालयको लेटर प्याडलाई स्क्यान गरेर मेरो मन्त्रालयको सहसचिवको सही गरेर कोरियाको सिजनल लेबरको चाहिँ नि खुल्यो, तपाईँ मन्त्रालयमा सम्पर्क गर्नुहोस् भनेर नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको लेटर प्याड युज गरेर सूचना आएको छ। हामीले त्यसलाई सिआइबीमा कारवाही गर्नुपर्छ पठाएका छौँ र हामीले विज्ञप्ति निकालेका छौँ, यस्तो कुनै पनि हामीले गरेका छैनौँ भनेर। र यस्ता किसिमका ठगी जो भइरहेका छन्, जुन ठगी चाहिँ के भने मान्छेहरू त्यो पत्याएर हिँडेका छन्, मानिसले त्यो पत्याएर हिँडिरहेका छन् नि। जस्तो अस्ति पनि तपाईँले कुरा गरौँ, मलेसियामा सिन्डिकेट हुँदैछ भन्ने धुमधाम अखबार बाजी भएको छ। नेपाल सरकारले सूचना गरेको छ, नेपाल सरकार कुनै पनि सिन्डिकेटको पक्षमा छैन, गर्न पनि दिँदैन। तै पनि बाहिर हल्ला गरेको छ, त हल्लाको पछि लागेर हुनुहुन्छ।
तर ठगिएको त फेरि हल्ला होइन, यो त वास्तविकता हो।
म भन्दैछु नि त ठगीकै कुरा म तपाईँले भन्दै 36,000 ठगीको मुद्दा छ अहिले हामीसँग भन्दैछु म। मैले डिनाइ गरेको छु 36, त्यो सुन्नुहोस् न पहिले, त्यो 36,000 मुद्दा कसरी गर्ने?
ठिक छ, अब यो श्रमिकले नि तपाईँलाई प्रत्यक्ष जोडिएर समस्या राख्नको लागि कुनै उपाय छ? केही छ? तपाईँको नम्बरहरू दिन मिल्छ श्रमिकहरूको? अब यो मिडियालाई फोन गर्ने अर्कोतर्फ भन्नाले मन्त्रीलाई नै गुनासो राख्न सकुन् के?
म एउटा कुरा गरौँ, म एउटा कुरा तपाईँलाई भनौँ, यही काम गरेर कोही मान्छे नेता पनि भएको छन् यो देशमा, मलाई त्यो काम गर्नु छैन।
होइन, श्रमिक जोडिन मिलेन।
यही भने यही श्रमिकका लगेर सिधै डाइरेक्टली टेलिभिजनमा देखाएर रोइ कराई गरेर दुनियाँ गरेर नेता भए पनि छन्, मलाई त्यो हुनु छैन। धन्यवाद। ल स्टन्ट गरे 24 घन्टा।
ल धन्यवाद।
तपाईँहरूलाई म सबैलाई भन्छु, समस्या छ, इमान्दारीपूर्वक तपाईँहरू नेपाली यो छातीमा हात राख्छ भने आएर बस्नु, कुरा गर्नुहोस्, हामी के गरेर भन्छु त्यहाँबाट।
ठिक छ, तपाईँले बोलाउनु भयो भने हामी त आइहाल्छौँ नि।
अब यही कुराले तपाईँसँग कुरा गर्ने टेलिभिजन गर्नुपर्ने,